अप्ठ्यारोमा व्यवस्था गर्नेहरू धेरै हुन्छन् भने प्रगतिमा खुट्टा तान्नेहरू पनि धेरै हुन्छन्। त्यसैले जस्तो सुकै परिस्थितिमा पनि एक्लै उभिन सिक्नु पर्दछ। जुन कुराले अगाडि बढ्न रोक्छ त्यो कुरालाई त्यहीँ छोडेर अगाडि बढ्न सक्नुपर्छ, चाहे त्यो बानी होस्, सम्बन्ध होस् वा कुनै व्यक्ति नै किन नहोस्। सफल बन्नका लागि एक्लै हिँड्नुपर्छ, किनकि मान्छे पछि तब लाग्छन् जब तपाईँ सफल हुनुहुनेछ। एक सफल व्यक्ति त्यो हो जसले अरूद्वारा फ्याँकिएका ढुङ्गाहरू जोडेर आफ्नो मार्ग तयार गर्दछ। कठोर तपाईँको सङ्घर्ष होला, सफलता नै त्यत्तिकै सुन्दर हुनेछ। जिन्दगीमा तपाईँले के कति पटक हार्नुभयो भन्ने त्यो महत्त्वपूर्ण होइन, त्यो हारबाट तपाईँ कति पाठ सिक्नुभयो भन्ने कुरा ज्यादा महत्त्वपूर्ण राख्दछ। हामी अक्सर यो कारणले असफल हुन्छौँ कि किनकि न हामी आफ्नो क्षमता जान्छौँ न त आफ्नो कमजोरी नै। हाम्रो मस्तिष्क नै सबै थोक हो। हामी जे सोच्दछौँ त्यही नै बन्दछौँ। जसले आफूलाई बसमा राख्न सक्यो उसको जित देवताले पनि हार।